Hello and welcome everyone, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो मैले आज केही हदसम्म मेहनत गरेर, अलिकति भए पनि मेहनत गरेर मसँग आफूसँग भएको नलेज म सेयर गर्न गइरहेको छु। सो आज हाम्रो टपिक छ हाइपोथेसिस एन्ड टेस्टिङ। यो हाम्रो जुन धेरै इम्पोर्टेन्ट छ यो टपिक, हाम्रो बिबिए थर्ड सेमिस्टरमा म्याक्सिमम् सोधिने गरिएको छ। हाम्रो ल्याब एक्जाममा पनि योसँग रिलेटेड क्वेसन सोधिन्छ। यो बिबिएमा मात्र होइन, बिआइएम बिबिएममा पनि सोधिन्छ भने यो हामीलाई फर्दर स्टडी मास्टर्स लेभलमा एमबिएस एमबिएहरूमा पनि यसको हामीले पढ्नुपर्ने हुन्छ हाइपोथेसिस एन्ड टेस्टिङ भन्ने। यो धेरै इम्पोर्टेन्ट छ। सो मसँग भएको नलेजहरू मैले यहाँ सेयर गर्न गइरहेको छु है हाइपोथेसिस एन्ड टेस्टिङसँग रिलेटेड। सो यसमा हाम्रो जम्मा छवटा स्टेप हुन्छ, जम्मा छवटा स्टेप हुन्छ। त्यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यो चाहिँ बुझ्यो भने चाहिँ एकदम यो छवटा स्टेपको मिनिङ, यो छवटा स्टेपको कन्सेप्ट बुझ्यो भने होइन, we can deal any sort of question related to hypothesis and testing है। सो हाम्रो फर्स्ट स्टेप छ, त्यहाँ बोर्डमा हेर्नुहोस्, हाम्रो फर्स्ट स्टेप छ सेटिङ हाइपोथेसिस। सेटिङ हाइपोथेसिसमा हाम्रो हाइपोथेसिस भनेको हाम्रो प्रि एजम्सन हो, कुनै कुराको एजम्सन गर्नु होइन। यहाँ हाइपोथेसिस भनेको दुईवटा हाइपोथेसिसको कुरा गरेको छ। First null hypothesis, another is alternative hypothesis. Null हाइपोथेसिसले के भन्छ भन्दाखेरि त्यहाँ दुईवटा स्याम्पल मिन र पपुलेसन मिन भन्ने हुन्छ है। सब पपुलेसन मिन र स्याम्पल मिनमा कुनै पनि भिन्नता छैन। There is a no differences between the sample mean and population mean भन्छ। त्यहाँ दिएको छ म्यु भनेको हाम्रो पपुलेसन मिन मानिएको छ भने म्यु नट भनेको हाम्रो स्याम्पल मिन मानिएको छ है। There is a no significance difference between the sample and population mean. त्यसै गरी हाम्रो अर्को हाइपोथेसिस हुन्छ अल्टरनेटिभ हाइपोथेसिस। त्यसले चाहिँ के भन्छ भन्दाखेरि just opposite, it is the negation of null hypothesis. That means there is a difference between sample and population mean भन्छ। त्यसले चाहिँ के भन्छ भन्दा त्यहाँ होइन, त्यहाँ डिफ्रेन्स छ, पपुलेसन र स्याम्पल मिनको डिफ्रेन्स छ भन्छ अरे। हाम्रो स्टेप वानमा हामीले लेख्नुपर्ने कुरा भनेको चाहिँ सेटिङ हाइपोथेसिस हो है। यो चाहिँ जस्तो पनि क्वेसनमा प्रायः यस्तै हुन्छ रिलेटेड, त्यहाँ दिएको मिन दिएको हुन्छ, त्यही मिनसँग रिलेटेड गरेर चाहिँ हामीले स्टेप वान कम्प्लिट गर्नुपर्छ यसरी। अब स्टेप टू भनेको हामीले लेभल अफ सिग्निफिकेन्स भन्छ है। हामीले जेनरली सोद्धाखेरि भन्दाखेरि 5%, 1% level of significance भन्छ, तर कहिलेकाहीँ कन्फिडेन्स लेभल पनि भन्छ। कन्फिडेन्स लेभलमा 95% कन्फिडेन्स लेभल, अब हामीलाई 99% कन्फिडेन्स लेभल भनौँ भने सिम्पली 100 माइनस 95 गर्ने, 5% सिग्निफिकेन्स लेभल आयो। 100 माइनस 99 गरिदिने, 1% सिग्निफिकेन्स लेभल आयो। हाम्रो यसै गरी स्टेप टू पनि सक्यो। स्टेप टू पनि हाम्रो यसै गरी सक्यो। अब हामी स्टेप थ्रीसम्मतिर जाऊँ। अब स्ट्याटिस्टिक टेस्ट गर्नु पऱ्यो होइन, कुन टेस्ट युज गर्ने त? जेड टेस्ट युज गर्ने कि टी टेस्ट युज गर्ने कि काई स्क्वायर टेस्ट युज गर्ने कि? अब काई स्क्वायर टेस्टहरू भनेको चाहिँ हाम्रो यो लेभलमा हामीलाई सोधिने गरेको छैन, तर हामीलाई जेनरली यहाँ हामी गर्ने भनेको जेड टेस्ट गर्छौँ, जेड टेस्ट युज गरेर गर्छौँ क्या। इफ अनि एन भनेको चाहिँ number of sample mean, number of sample भन्छ है। नम्बर अफ स्याम्पल यदि एनको भ्यालु यदि 30भन्दा ग्रेटर छ भने हामीले जेड टेस्ट युज गर्छौँ। यदि एनको भ्यालु 30भन्दा ग्रेटर छ भने जेड टेस्ट युज गर्छौँ। तर यदि एनको भ्यालु 30भन्दा कम छ भने हामी टी टेस्ट युज गर्छौँ। तर म्याक्सिमम् हामीलाई क्वेसन भनेको जेड टेस्टसँग रिलेटेडै क्वेसन सोधिन्छ होइन, अनि जेड टेस्टै क्वेसन हामी सल्भ गरिरहेको छौँ अहिलेसम्म चाहिँ होइन। टी टेस्ट चाहिँ त्यति साह्रो सोधेको चाहिँ मैले देखाएको छैन। सो त्यो टेबुलेसन हेर्न पनि अब हामी नेक्स्ट अरू नै भिडियोहरूतिर जाउँला होइन, टी टेस्ट सम्बन्धी चाहिँ जेड टेस्ट सम्बन्धी जाने हो यो भिडियोमा। सो अब थर्ड स्टेपसम्म हाम्रो सक्यो है। बोर्डमा हेर्नुहोस्, step one, step two, step three सक्यो। अब हाम्रो स्टेप फोरमा के हुन्छ भन्दा कम्प्युटेसन मिन्स क्यालकुलेसन गर्नु। यो मैले चाहिँ कुन कुन हाइपोथेसिससँग रिलेटेड गरेको छ भन्दाखेरि testing significance of single mean, एउटा मिन भएको केसमा मैले गरेको छु। जस्तै यहाँ जेड क्यालकुलेसन भनेको फर्मुला भनेको first mean minus mu divide by standard deviation by root under n. N means number of sample, ST sigma means standard deviation, mu means population mean and X bar means sample mean है। स्टेप फोर यहाँसम्म सकियो हाम्रो। स्टेप फोर यहाँसम्म सके पछाडि हामी स्टेप फाइभमा जान्छौँ। हामीलाई कति लेभल अफ सिग्निफिकेन्स दिएको, स्टेप टूमा हेरौँ जाऊँ, एकपल्ट स्टेप टूमा जाऊँ। लेभल अफ सिग्निफिकेन्स कति दिएको छ हो, त्यही अनुसार हामीले 5% लेभल अफ, यदि 5% लेभल अफ सिग्निफिकेन्स दिएको छ भने त्यसको भ्यालु हाम्रो 1.96 हुन्छ भनेको छ। हेर्नुहोस् है, त्यहाँ 1% लेभल अफ सिग्निफिकेन्स दिएको छ भने 2.575 हुन्छ भनेको छ। त्यसै गरी 10% लेभल अफ सिग्निफिकेन्स दिएको छ भने 1.645 हुन्छ भनेको छ। स्टेप फाइभमा यदि यसरी लेख्ने क्या, स्टेप फाइभमा जस्तै जति पर्सेन्ट दिएको छ त्यति पर्सेन्टको यसरी यहाँ कुनै कुनै एउटा लेखिदिने। यदि 5% भनेको छ भने 1.96 हालिदिने भइहाल्यो। हाम्रो क्रिटिकल भ्यालु, यो टेबुलेसन भ्यालु हो, टेबुलेटेड भ्यालु भन्छ क्या। क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु जेड टिएबी।
बराबर, जस्तो जेड टिएभी एट 5% बराबर 1.96 हुन्छ। अब जेड क्यालकुलेसन, अब हामीले जेड क्यालकुलेसन माथि भ्यालुहरू हालेर जेड क्यालकुलेसन गरेर यहाँ निकाल्छौँ। स्टेप फोरमा हामी क्यालकुलेसन गरेर निकाल्छौँ। स्टेप फाइभमा हामीले टेबुलेसन टेबल हेरेर हेरेर भ्यालु राख्छौँ। अब स्टेप सिक्समा जेड क्यालकुलेटेड, यदि क्यालकुलेसन गरेको स्टेप फोरको भ्यालु, it means calculated जेडको calculated value, यदि क्यालकुलेटेड भ्यालु greater than the tabulated value भयो भने नल हाइपोथेसिस रिजेक्टेड भन्छ है। नल हाइपोथेसिस चाहिँ होइन रहेछ। के भन्छ भन्दाखेरि यदि Z calculated value Z tabulated भ्यालुभन्दा greater छ भने नल हाइपोथेसिस रिजेक्टेड हुन्छ। It means there is a significance difference between sample and population mean. Null हाइपोथेसिसले के भनेको थियो? स्टेप वानमा हेर्नुहोस् त, there is a no significance difference भन नि, स्याम्पल र पपुलेसन मिनमा केही भिन्नता छैन भनेको छ नि त नल हाइपोथेसिसले। तर यो डिसिजन अनुसार चाहिँ यदि calculated value greater than tabulated value भयो भने त्यो नल हाइपोथेसिसले भनेको कुरा चाहिँ हुँदैन, मानिँदैन अरे। जस्ट अपोजिट अल्टरनेटिभ हाइपोथेसिसले भनेको कुरा चाहिँ मानिने भयो। यहाँ भनेको there is a significant difference between sample and population mean भनौँ क्या हो। यसरी हामी हाइपोथेसिस टेस्टिङ गर्छौँ यो सिङ्गल मिनको केसमा। अब डबल मिनको केसमा म नेक्स्ट भिडियोमा आउँछु। डबल मिनको केसमा जस्ट यस पछाडिको नेक्स्ट भिडियोमा आउँछु। सो यहाँसम्म step one, step two, step three, step four, step five, step सिक्ससम्म हामीले डिल गऱ्यौँ। यो स्टेप हामीले मजाले बुझ्यौँ भने हामीले हाइपोथेसिससँग रिलेटेड 50%भन्दा बेसी नलेज हामीले गेन गऱ्यौँ जस्तो मलाई लाग्छ। सो I hope तपाईँहरूले बुझ्नुभयो होला। धेरै धेरै धन्यवाद। Thank you so much for watching.